कहाँ अहिलेको 21औं शताब्दीमा भगवान् छ भनेर चाहिँ विश्वास गर्नु भनेर पनि भनिरहेका छन्। उनीहरूको कुरा उनीहरूसँगै छाडौँ। तर अलिकति अब अहिलेको जुन तपाईँको यो जुगलबन्दीतिर आउँ, अलिकति रोमान्टिक कुरा पनि गरौँ। बाबाले धेरै हामीलाई पनि र हाम्रो प्रिय दर्शकहरूलाई पनि रुवाइदिनु भएको छ। यसको लागि हामी पक्कै पनि रुवाउने मन त थिएन दर्शक महानुभावहरू, तर पनि अब कहिलेकाहीँ तपाईँ हाम्रो एउटा कोमल मन पग्लिहाल्छ, जसले गर्दाखेरि अनर्थ नमानिदिनु होला। जस्तो अहिले पछिल्लो समयमा चाहिँ मातासँग म जोडिन चाहन्छु, तपाईँहरू अब जोडी भइसके पछाडि अझ फेरि चर्चामा आउनुभएको छ है, कतिपयको प्रिय पनि बन्नुभएको छ भने कतिपयले चाहिँ नराम्रो हिसाबले टिका टिप्पणी पनि गरिरहेका छन् होइन। यता तपाईँ गोरो भएको कारणले, यता चाहिँ बाबाज्यू चाहिँ कालो भएको कारणले के देखेर गयो, के देखेर चाहिँ बिहे गर्यो माताले भनेर पनि कतिपयले भनिरहेका छन्। त्यस्ता टर्चरहरू तपाईँलाई पनि आइरहेको होला पर्सनल्ली पनि माताज्यू?
पर्सनली रूपमा आएको छ, आएको छ, तर म त्यसलाई गहिरेर लिन्न।
आएको छ।
मैले सबै सोचेर विचार गरेर धेरै नै जिन्दगीमा उहाँले भने जस्तै आफ्नो आफन्तदेखि लिएर परिवारदेखि लिएर अब साथीभाइहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमादेखि लिएर सबैबाट चाहिँ अलिकति आलोचित, अलिकति नराम्रो कुराहरूको सुन्ने या विश्वास गर्नेदेखि लिएर म सबै कुरालाई इन्क्वायरी गर्दै अघि बढेर आएको हुनाले चाहिँ म यो कुरालाई चाहिँ त्यसरी गहिरै लिन्न म। अब मैले
भनेपछि आफन्तबाट पनि केही अप्ठ्यारा बाधाहरू आइरहेको छ।
छ आफन्तबाट त झन् अत्याधिक होला, म अहिले कन्ट्याक्टमा छैन, कन्ट्याक्ट रहन पनि चाहिनँ, किन मलाई यो हुन्छ भन्ने पहिले थाहा थियो। मेरो डिसिजन हो, मेरो लाइफ हो, मैले भोगेको दुःखहरू मेरो आफन्तहरूले भोग्नु भएको छैन। अब मेरो आफन्तमा एकदम नजिक मेरो अब कोही हुनुहुन्छ भने उहाँलाई मलाई जस्तो छ उसलाई त्यस्तै भएको छ होइन। अब कोही कोही त अब एउटा एक दुई त मेरो मलाई माया गर्ने नै हुन्छन् आफ्नो ब्लडको उसमा होइन।
पक्कै पनि।
सबैलाई त म भन्न सक्दिनँ, जे सोच्नु भएको छ उहाँहरूको त ठाउँबाट राइटै सोच्नु भएको होला, ठिकै छ, म त्यसमा केही माइन्ड गर्दिनँ। मैले जे सोचेको छु त्यसमा म खुसी छु, म ह्याप्पी छु, म अहिले एकदम राइट गरिरहेको छु।
खुसी हुनुहुन्छ।
म पनि उहाँले जति उहाँको यस्तै यस्तै कुराले म इम्प्रेस भएको, किनभने हाम्रो हरेक कुरा मिल्छ उहाँसँग, मसँग। उहाँलाई एउटा काले, एउटा गरिब, एउटा अनाथ भनेर परिवार आफ्नो जन आफन्तहरूले लुटेर धन सम्पत्ति अब आफ्नो इज्जत मान प्रतिष्ठा होइन सबै उ गरिदिएर आएर दुःख गरेर यो अवस्था हुन जसले यो गर्यो नि, तर राम्रै गरिदियो। उहाँ त्यागी भएर एउटा सन्यास लिएर ईश्वरलाई प्राप्त गर्नु त्रिलोक जितेर समान हो नि।
पक्कै पनि। हो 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 हो।
त्यो नगरेर एसआरएम दिएको भए सायद भए पनि अरू हामी जस्तो सामान्य जस्तैबाट बिग्रेर बालबच्चा परिवारमा फसेर अब सायद दुःखमै हुनुहुन्थ्यो होला। अब अहिले त्यो कारणले गर्दाखेरि उहाँ अहिले सायद यतिका 3 करोड नेपालीलाई जितेर सबैको मन मस्तिष्कमा बस्न सफल रहनुभएको छ।
पक्कै पनि।
त्यो नै ईश्वरको कृपा हो, प्रसाद हो। यस्तै कारणले गर्दाखेरि
भनेपछि माताज्यू अब यस आराम ठुल्ठुला महल होइन, कार चिल्ला कारहरू, ठुल्ठुला महल, धन सम्पत्ति भनेको चाहिँ एउटा क्षणिक, एउटा केही पलको लागि हो। सबैभन्दा ठुलो सन्तुष्ट, सबैभन्दा ठुलो खुसी चाहिँ आत्मसन्तुष्ट, हामी खुसी हुनु नै हो, खुसी नै हो।
हो, त्यो एकदम एकदम ठुलो सत्य। सबै मैले पनि मेरो एउटा म अब एकदम फ्रेङ्क मान्छे होइन, कसैको दुःख देख्न नसक्ने, अलिकति बुढा, अलिकति बच्चा खान नपाएको, अलिकति कोही त्यस्तो देख्यो भने म बच्चादेखि नै मैले आफ्नो भएको चिजमा पैसा सैसा कपडाहरू सबै दिएर हिँड्ने हो क्या। मेरो आमाले भन्नुहुन्थ्यो तँलाई अब त्यो त मेरो परिवार अरूलाई थाहा नहोला, अब मेरो कोही परिवारलाई थाहा छ, तँलाई घरमा राखेर गयो भने तैँले बेलुका आउँदा घरमा केही राख्दैनस् भन्नुहुन्थ्यो आमाले होइन। म त्यस्तो टाइपको अहिलेसम्म छु। म अफिसमा जागिर खान्थेँ, जागिर खाएर आएर म पैसा बुझेर आएपछि अनाथहरू त्यस्ताहरूलाई बाटोमा दिँदै हिँड्ने पनि मान्छे हो, दिइ पनि रहेको छु अहिलेसम्म होइन। र अरूलाई दिएर आफू दुःखी भएर पनि सहेर बस्ने हो म।
पक्कै पनि।
एउटा हुन्छ नि, अनि एउटा स्वभाव कस्तो थियो भने मलाई कसैले केही भन्यो भने म सहन नसक्ने, अलिकति त्यो कमजोरी भएको हुन्थ्यो, म छिटो विश्वास गरिहाल्थेँ, त्यो मेरो एउटा कमजोरी बन्थ्यो। र कसैले केही भन्यो भने त्यसमा म विश्वास गर्थेँ। अहिले आएर बुझेको छु कि त्यो गर्नु मेरो मूर्खता हो, त्यो गर्नु होइन, त्यसलाई सहनु पर्ने र त्यसले त्यो गर्नेलाई मैले सहेर बसेँ भने भगवान्ले माथिबाट हेरेको हुँदो रहेछ।
पक्कै पनि।
म सही छु भने उहाँले बनाएको छ, एक दिन ईश्वरले साथ दिँदैछ। अब मैले पनि धेरै उहाँले जस्तै अब मेरो एकचोटि त्यस्तै अब मैले अलिक पछि गरौँला त्यो कुराहरू होइन,
अरू सबैको साथ टुटे पनि पक्कै पनि ईश्वरको साथ नटुटोस् भन्ने चाहना।
ईश्वर आफ्नो
तपाईँले त अमेरिका जस्तो एउटा विकसित मुलुकको यस आराम आफ्नो चाहिँ त्यो हाइफाई लहाइफाई पनि त्यागेर आउनुभएको छ। अब बाबाज्यू पाइसक्नु भएको छ होइन, उताबाट पाउँछु भन्ने हिसाबले आउनुभयो या केही कल्पना गरेर आउनुभयो, आफ्नै ठाउँमा छ होइन, त्यसलाई नकोट्याउँ हामी। तर पनि आइसके पछाडि तपाईँहरूको जुन जोडी बनेको छ, यो जोडी अब नेपालमै रहन्छ कि फेरि अब तपाईँ जुन ठाउँमा हिजो चाहिँ सेटल हुनुभयो होइन, त्यतै जानुहुन्छ?
हामीले डिसिजन लिइसकेका छैनौँ।
अह, सल्लाह हुँदैछ।
अहिले चाहिँ म चाहिँ जान्छु, अहिले केही समयको लागि जानै पर्ने, अलिकति कामहरू छ मेरो।
अहो।
तर हामी गए पनि हामी आउने जाने हुन्छ, उता सेटल चाहिँ हामी हुँदैनौँ। हाम्रो सल्लाह अनुसार, हामीले सोचे अनुसार चाहिँ। तर एउटा कुरा चाहिँ मैले भनिरहेको छु अघिल्लो मिडियालाई, सोचे अनुसारको हाम्रो काम अहिले चाहिँ केही गएको छैन।
अहो।
अब सोचेर भोलि त्यो नहुन सक्ला, यही नै हुन्छ भनेर भन्न सक्दिनँ।
अह,
सकेसम्म हाम्रो चाहिँ सोचाइमा उता बस्ने सोचाइ छैन।
बस्ने सोचाइ चाहिँ छैन, तर तपाईँ चाहिँ बिचमा अब जानै पर्छ।
बिचमा अब आउने जाने क्रम एकचोटि चाहिँ मेरो आउने त्यहाँ मेरो कामहरू अब छ, व्यवहारिक कुराहरू पनि छन् मेरो होइन।
अह अह अह।
अब त्यसमा त गइन्छ, जानुपर्छ। तर अब उहाँ पनि सायद जानुहुन्छ होला, अब विश्वास छ भगवान्प्रति होइन। अब के छ, अब कस्तो हुन्छ, समयले कुन मोड लिन्छ।
अह
अब भक्तजनहरू उहाँलाई जति चाहेका भक्तजनहरूको पनि सायद मलाई विश्वास छ भेट्न चाहिरहेको छन् उता पनि ठिकै छ, आउने जाने होला।
अह अह।
तर उतै सेटल चाहिँ हामी, मेरो चाहिँ उहाँको इच्छामा छैन, मेरो इच्छामा पनि छैन।
पक्कै पनि नेपालमै नेपाली भएर शिर ठाडो पारेर हामी पक्कै पनि आफ्नो देशमा।
उहाँ आफ्नो देशको यही ठाउँ, आफ्नो देशका नेपालीहरू, आफ्नो देशमा बिताएका पलहरू, तीर्थस्थलहरू उहाँले चाहिँ गुमाउने स्थितिमा होइसिन्न। उहाँलाई चाहिँ यहीँको एकदम मन मस्तिष्कमा गरेको छ, यहीँ नै केही गरौँ, केही सन्देश, केही कार्यहरू छोडेर जाउँ भन्ने खालको उहाँको सोच छ।
पक्कै पनि। अहो अहो।
त्यसमा पनि सायद म पनि अब कतिसम्म साथ दिन्छ, अब कतिसम्म अगाडि गइन्छ, त्यो सोचाइमा हामी छौँ।
अह अह, पक्कै पनि ढुकढुकी जबसम्म चलिरहन्छ तबसम्म पक्कै पनि साथ एक अर्कामा नटुटोस् नछुटोस्, शुभकामना पनि दिन चाहन्छु।
हजुर।
बाबाज्यू, तपाईँहरू अलिकति यो रोमान्टिक कुरा, हनिमुन पनि जानुभयो है?
हजुर,
हनिमुन कस्तो अनुभव भयो तपाईँलाई?
बेटर एकदम राम्रो भयो।
हजुर।
त्यो पनि पोखरामा होइन, अब पोखरामा फेवाताल, हजुर, पोखराको फेवाताल अब लेक साइडमा हामी बस्यौँ, एकदम राम्रो भयो, खुसी लाग्यो।
अह अह, अस्ति अब मैले फोन गर्दा पोखरामा छु भन्नुहुन्थ्यो होइन? पक्कै पनि। अँ अँ अँ।
हामी 2 रात बस्यौँ त्यहाँ, अनि त्यसपछि फेरि रिटर्न ब्याक भयौँ। कामको चपेटाले गर्दाखेरि अब मेरो दिदी हेर्नुको कारणले पनि, किन काम पनि अलिकति मैले यस्तो सुखतिर लागेको बेलामा अब मैले केही आर्जन जम्मा गरेर भोलि मैले चाहिँ हामी दुईजनाप्रति मेरो त पहिले नै थियो र उहाँलाई पनि मैले यो सम्झाएको छु कि अब नानी पाएर अब भोलि दुई दम्पति जीवन त हो, तर हामी दुईजनामै छोरा पाए बुहारीलाई ठिक्क हुन्छ होइन, छोरी पाए ज्वाइँलाई ठिक्क हुन्छ होइन।
पक्कै पनि। अँ ठिक हुन्छ।
वास्तविक हुने त केही रहेछ, यो शरीर मरेर जान्छ।
अन्तिममा त दुवैजनाको कुरा होइन?
अब म मऱ्यो गए उहाँसँगै जान सक्नुहुन्न, उहाँ मऱ्यो म जान सक्दिनँ, तर त्यो माया चाहिँ मात्रै जाने हो लिएर होइन।
अँ माया माया जाने।
भोलि पर्खाइ हुन्छ, त्यो आत्मा मिलन हुन्छ, फेरि अर्को ठाउँमा जन्मेर फेरि अदृश्यता पनि हुन्छ होइन। म चाहिँ हाम्रो दुईजनाको चाहिँ के सल्लाह भइरहेछ भने हामी एउटा आफूको जीवन चाहिँ कसरी बिताउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ केही आर्जन गरेर कसैको हेल्पबाट हामी चाहिँ अब यो वृद्धाश्रम सोसियल वर्कतिर लाग्ने हाम्रो चाहिँ धेरै ठुलो इच्छा छ, मेरो पहिल्यैदेखि नै छ र उहाँको पनि त्यही रहेछ।
पक्कै पनि। अह
र हामी दुईजनामा त्यति सोसियल वर्कमा भनौँ न कुनै पनि अब स्वास्थ्य संस्थाहरू जस्तो अब कुनै वृद्धाश्रम, कुनै शिक्षालय, अब कुनै केही न केही माध्यमबाट चाहिँ हामी यो समाजसेवामा चाहिँ अब लाग्ने विचारमा हामी छौँ, सोसियल वर्कहरू गर्ने विचार छ।
अह अह, यो पनि शुभकामना दिन चाहन्छु तपाईँहरूलाई।
हजुर
शुभकामना छ र पक्कै पनि हाम्रो प्रिय दर्शकहरूले देशदेखि विदेशदेखि जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, अहिलेसम्म अघोर बाबालाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ भने यो कार्यमा पनि अत्यन्तै एकदमै दिलदेखि नै सपोर्ट गरिदिनुहोस्। झन् यो त एकदमै पुण्यको काम छ, धर्मको काम छ, जसले गर्दाखेरि जुन तपाईँहरूको भिजन छ एक किसिमको होइन, यो एकदमै चाहिँ सफल होस्, शुभकामना दिन चाहन्छु।
हजुर
अन्तिममा छौँ, अन्तिममा एकदमै रोमान्टिक क्वेसन होइन, तपाईँहरूको यो जुगलबन्दी होइन सबैले देखिराख्नु भएको छ। सबैभन्दा पहिला भेट चाहिँ उहाँ नेपाल आइसके पछाडि नै भयो होला।
हजुर,